The Swosti Podcast.
नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। The Swosti podcast लिएर म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँले हरेक हप्ताको शनिबार बेलुका 9:05 जाँदा the Swosti podcast हेर्दै आइरहनु भएको छ। आज the Swosti पोडकास्टमा अलि भिन्न गेस्ट हुनुहुन्छ। तपाईँले अरू बेलाका पोडकास्टमा देख्नुभएका गेस्टभन्दा अलि फरक यो अर्थमा कि आज हामी धार्मिक कुराकानी गर्नेछौँ। धर्मसँग जोडिएका एकजना त्यस्तो व्यक्तित्व लिएर उपस्थित भएको छु। उहाँलाई परिचय गराउनुभन्दा अगाडि म थोरै जानकारी गराउँछु। तपाईँ धेरै दर्शकहरूलाई थाहा पनि होला, यति बेला श्री पशुपतिनाथ मन्दिर परिसरमा पशुपतिनाथ कोटीहोम चलिरहेको छ। साउन 1 गतेबाट कोटीहोम सुरु भएर साउनको 32 गतेसम्म उक्त धार्मिक महोत्सव चलिरहनेछ। यो धेरै मिडियाहरूमा पनि आइसकेको छ। तपाईँले सेभेन स्टार 4K टेलिभिजनमा पनि समाचार क्लिपहरू देखिरहनु भएको छ। त्यस्तै बिहानीको सत्रमा कोटीहोममा भएका भजनहरू तपाईँलाई हामीले देखाउँदै आएका छौँ। हो उनै कोटीहोमसँग, यिनै कोटीहोमसँग जोडिएका एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ। कोटीहोम कसले सञ्चालन गरेको छ भन्ने तपाईँलाई थाहा छैन भने मैले थोरै जानकारी गराएँ। पशुपतिमा चलिरहेको कोटी महायज्ञ चाहिँ मानव सेवा फाउन्डेसन, जसले धेरै सामाजिक कार्यहरू गर्दै आइरहेको छ, वृद्धाश्रम चलाइरहेको छ, त्यस्तै बाल आश्रम पनि चलाइरहेको छ। यिनै सामाजिक सङ्घ संस्थाका सहयोगका लागि अनि त्यस्तै विश्व शान्तिका लागि भन्दै कोटीहोम सञ्चालन भएको छ। सोही संस्थाका एकजना सदस्य हुनुहुन्छ अनि मैले जानकारी गराउनु पर्ने हुन्छ, उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ, सो संस्थाको मिडिया पनि हेर्नुहुन्छ अनि अहिले चलिरहेको कोटीहोम महायज्ञको पनि मिडिया हेरिरहनु भएको छ। अनुज पछाइ हुनुहुन्छ आज हाम्रो साथमा। म उहाँलाई स्वागत गर्छु। स्वागत छ अनुजजी।
हजुर, धन्यवाद। राधे राधे। सम्पूर्ण तपाईँ लगायत यति बेला सेभेन स्टार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा जय श्री राधे।
मैले जानकारी गराएँ, अलिक फरक प्रसङ्ग आज मैले उठाउँदैछु, धार्मिक प्रसङ्ग छ।
हजुर हजुर,
मैले अघि पनि सुरु गर्दाखेरि नै बताइसकेको छु, भूमिका बाँधिसकेको छु।
हो
अनुजजी त्यो संस्थाको मानव सेवा फाउन्डेसनको सदस्य पनि हुनुहुन्छ। कोटीहोम चलिरहेछ, कस्तो चलिरहेछ? आज पाँचौँ दिन हामी यो कार्यक्रम प्रसारण भइरहँदाखेरि पाँचौँ दिनमा चलिरहेको छ।
हजुर, सबैभन्दा पहिला फेरि पनि यो प्रश्नको लागि धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहेँ। हामीले श्रावण 1 गतेदेखि 32 गतेसम्म नेपालकै इतिहासमा हालसम्मकै ठुलो ऐतिहासिक श्री पशुपति कोटीहोम महायज्ञ सञ्चालन गऱ्यौँ र 1 गतेबाट विधिवत रूपमा यसको उद्घाटन भइसकेपछि हाम्रो 2 गते, 3 गते, 4 गते हुँदै हामी आजको दिनसम्म आइपुगेका छौँ। विशेष त अब कोटीहोम महायज्ञ हामीले जसरी सोचेर विगत 1 वर्षदेखि यसको योजना बनाएका थियौँ, योजना बुनेका थियौँ र नेपालकै इतिहासमा पशुपतिमा त्यो पास्पत क्षेत्रमा एउटा अलौकिक कार्यक्रम गर्नुपर्छ भन्ने सोचेका थियौँ र अहिले जसरी पनि हाम्रो भक्तजनहरूको त्यो उपस्थिति देख्दा, त्यहाँ भक्तजनहरूको आगमन देख्दा अनि त्यसै गरी सहयोगी निकायहरू देख्दा हामीलाई लाग्छ यो कार्यक्रम एकदमै अद्भुत ढङ्गबाट अगाडि बढिरहेको छ। अत्यधिक मात्रामा भक्तजनहरूको त्यहाँ उपस्थित छ। त्यसको साथसाथै हजारौँ नभएर सयौँ हजारौँ त्यहाँ सामाजिक सङ्घ संस्थाहरूले त्यहाँ आउने, सहयोग गर्ने, होइन, कोटीहोम महायज्ञलाई कसरी सफल पार्नुपर्छ भनेर अहिले हामीलाई भन्दा बढी चिन्ता अरूले गरिराख्नु भएको छ। त्यसले गर्दा आज हामी पाँचौँ दिनमा छौँ। यो कार्यक्रम सञ्चालन गरिरहँदा यो पाँचौँ दिनमा आइपुग्दा हामी लाग्छ हामी 32 दिनको कार्यक्रम हो, तर केही प्रतिशत हामी सफल भयौँ जस्तो महसुस गरेका छौँ त्यो माया देख्दा।
व्यवस्थापन र तयारी हेर्ने हो भने त्यसमा पनि पशुपतिनाथ क्षेत्र त्यहाँ सहज त पक्कै पनि छैन। त्यहाँ भिजेका व्यक्तिहरूलाई थाहा छ पशुपतिनाथ मन्दिर परिसरमा काम गर्न कति अप्ठ्यारो हुन्छ भन्ने, होइन?
हो हो हजुर।
धेरै कुराहरूले झेलिनुपर्ने बाध्यता देखिन्छ कि त्यहाँ बुझ्नेहरूलाई चाहिँ थाहा छ। तपाईँहरूको एक वर्षको निरन्तर प्रयासमा आन्तरिक तयारी र व्यवस्थापनमा चाहिँ कतिको पापड बेल्नु पर्यो?
अब तपाईँले गर्नुभएको प्रश्नमा एउटा धार्मिक संस्था हो, होइन, हाम्रो एक मानव सेवा फाउन्डेसन पनि एउटा धार्मिक संस्था, पशुपति मन्दिर पनि त्यसै पनि धार्मिक संस्था। सबैभन्दा पहिला त अब हामीले कार्यक्रम गर्छौँ, एउटा कोटीहोम महायज्ञ आयोजना गर्छौँ भनेर योभन्दा धेरै वर्ष पहिले कोटीहोम महायज्ञ आयोजना भएको थियो। त्यसपछिका कोटीहोम महायज्ञ आयोजना भयो, तर व्यापक कोटीहोम महायज्ञ आयोजना भएको थिएन। त्यसले गर्दा हामीले चाहिँ एउटा फरक खालको, जसले नेपाललाई नै चिनाउँछ, सनातन धर्मलाई चिनाउँछ र पशुपति मन्दिरलाई पनि एउटा विश्वमा चिनाउने खालको एउटा कार्यक्रम गर्छौँ भनेर जब हामीले प्रपोजल होइन, प्रस्ताव लगेर पशुपति विकास कोषमा गयौँ। पशुपति विकास कोष सुरुदेखि नै हामीसँग पोजिटिभ हुनुभयो, एकदमै सकारात्मक दृष्टिकोणबाट उहाँहरूले हामीलाई साथ दिनुभयो। त्यसको साथसाथमा हामीले गर्ने हरेक गतिविधि हामीले गर्नुभयो, हामीले गरेका योभन्दा पहिलाका गतिविधिहरू पनि उहाँहरूले अध्ययन गर्नुभयो, अवलोकन गर्नुभयो। अवलोकन गर्दा साँच्चीकै यो मानव सेवा फाउन्डेसनले मानव हितकै लागि काम गरेको रहेछ है, समाजकै लागि काम गरेको रहेछ भन्ने उहाँले झन् बुझ्नुभयो। र पछिल्लो समयमा तपाईँले पनि देख्नुभएको छ, पशुपति क्षेत्र लगभग त्यो कोटीहोममय नै बनेको छ। हामी धेरै क्षेत्रमा कार्यक्रम गरेका छौँ। सम्पूर्ण भक्तजन, जति पनि भक्तजन आउनुभयो भने पनि त्यहाँ बस्न पाउनुहुन्छ, जति पनि भक्तजन आउनुभयो भने त्यहाँ कथा श्रवण गर्न पाउनुहुन्छ। अब हंसमण्डप पनि सानो भइसक्यो कि अहिले भक्तजनहरूको उपस्थितिले गर्दा। त्यही हामीले एक वर्ष अगाडिको योजना हो स्वस्तिकाजी है, हामीले एक वर्ष अगाडिको योजना गरेर हामीले पण्डाल दुईवटा अरू हामी दुईवटा प्लस निर्माण गऱ्यौँ।
हजुर।
त्यहाँ पनि गुरुहरू पनि हुनुहुन्छ, कलाकारहरू पनि हुनुहुन्छ, दान पनि गर्न सक्नुहुन्छ, तपाईँ सबै क्रियाकलाप त्यहाँ हेर्न सक्नुहुन्छ भनेर जसरी हामीले एक वर्ष अगाडि नै यो योजना बनाएर अगाडि बढेका थियौँ। तपाईँले भनेको जस्तै त्यहाँ पापड बेल्न त्यति धेरै पापड बेल्न परेन। अब पशुपति क्षेत्र, पशुपतिभित्रका ती नियमहरू, प्रक्रियाहरू हामीले पुरा गर्दै गर्दै जाँदाखेरि उहाँहरूले सहज रूपमा हामीलाई स्वीकार्नुभयो। सहज रूपमा अहिले हामी कार्यक्रम गरिराखेका छौँ। त्यति धेरै पापड बेल्न पर्यो जस्तो मलाई लाग्दैन।
अघि तपाईँकै शब्द मैले सापटी लिएँ, हामी पनि धार्मिक संस्था, पशुपति क्षेत्र पनि धार्मिक संस्था, कुरा मिल्यो भन्नु तपाईँको भनाइ त्यही थियो होइन।
हो हो
पशुपति मन्दिरभित्र कार्यक्रम गर्न जाने भनेको प्रायः धार्मिक संस्था नै हुन् कि, तर त्यति ठुलो कार्यक्रम गर्नका लागि अब कसैले सक्नु भएन अथवा कसैले आँट्नु भएन, तर पनि सानो कार्यक्रम गर्नलाई पनि एकदमै अप्ठ्यारो ठाउँ हो है।
हो, धार्मिक हो
यो कार्यक्रम कसरी भयो होला, कसरी सम्भव भयो होला भनेर प्रश्न गर्नेहरू, त्रसित हुनेहरू पनि छन् कि।
हो, त्यही त। अब मैले अघि पनि जोडिहालेँ कि एउटा नियमबद्ध जाँदाखेरि त्यति धेरै समस्या हुँदो रहेछ। जहाँ पनि एउटा नियम हुन्छ नि त, पशुपति विकास कोषको आफ्नै नियम छ, अनि त्यसपछि मानव सेवा फाउन्डेसनले गर्ने कार्यक्रमको आफ्नै नियम छ।
हजुर हजुर
हामीले नियम पुरा गर्दै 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 गयौँ। हामीले गर्ने कार्यक्रमहरूको प्रत्येकको प्रमाण स्वरूप उहाँलाई प्रस्तुत गऱ्यौँ। उहाँले जे जे खोज्नुभयो, तपाईँले यति धेरै ठुलो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, यसमा तपाईँलाई उहाँले प्रश्न त हामीलाई गर्नुभयो नि, क्वेसन मार्क त धेरै ठाउँ लाउनुभयो, तर त्यो क्वेसन मार्कको सही जवाब दिएर चाहिँ हामी अगाडि बढेको हुनाले हामीलाई त्यति धेरै समस्या चाहिँ भएको होइन।
हजुर। यी महायज्ञहरू चाहिँ कहाँ कहाँ लगाउनु भएको थियो जसले पशुपतिनाथ मन्दिर परिसरमा यति ठुलो ऐतिहासिक महायज्ञ गर्नका लागि तपाईँहरू चाहिँ पर्फेक्ट हुनुहुन्छ भनेर पशुपति विकास कोषले पनि बताइदियो?
हजुर, हामीले चाहिँ यो मानव सेवा फाउन्डेसनले विगत 15 वर्षदेखि, यो हाम्रो 15 वर्षदेखि सामाजिक र धार्मिक क्षेत्र, त्यसै गरी वातावरणीय क्षेत्रमा चाहिँ काम गर्दै आएको छ। विशेष गरेर 15 वर्ष अघिदेखि तपाईँलाई थाहा छ, मानव सेवा फाउन्डेसनको संस्थापक बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराज, उहाँले जहिले पनि कस्तो खालको कार्यक्रम गर्नुहुन्छ भने जसमा विद्यालय निर्माण हुन सकेको छैन, विद्यालय अपूर्ण रूपमा छ, विद्यालय निर्माण हुन सकेको छैन, त्यो विद्यालय निर्माणको लागि त्यहाँ जाने, महायज्ञ आयोजना गर्ने, अब दानवीरहरूले दानदाताहरूले हामीलाई दान गर्नुहुन्छ, अनि उहाँहरूले दान गर्नुभएको त्यो जुन रकम हुन्छ त्यसले विद्यालय सम्पन्न गर्नको लागि सहयोग गर्ने।
हजुर। हजुर।
त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि, त्यस्तै वातावरणीय क्षेत्रमा पनि हामीले ती यस्ता कार्यक्रमहरू गरेको धेरै उदाहरण छन्।
हजुर।
र यो कोरोना कालभन्दा अघिका वर्षहरूमा पनि हामी देशका विभिन्न जिल्लाहरूमा कार्यक्रम गऱ्यौँ र कोरोना कालपछि फेरि तीव्र रूपमा हामी यो कार्यक्रम गर्दै उहाँहरूलाई सेवा दिने कर्म गरिराख्यौँ। तपाईँ इलाममा हामी कार्यक्रम सम्पन्न गऱ्यौँ, अछाममा कार्यक्रम सम्पन्न गऱ्यौँ, अछाममा त हामी दुई दुईवटा कार्यक्रम सम्पन्न गऱ्यौँ। 144 वर्षको अन्तरालमा लाग्ने कोटी होम महायज्ञ हामीले सम्पन्न गऱ्यौँ चैत महिनामा। त्यसै गरी अर्घाखाँचीमा कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यहाँ कस्तो थियो भने क्याम्पस निर्माण भएको थियो, तर क्याम्पसको भवन थिएन।
हजुर।
प्लस टूबाट जुन 11-12मा पढ्ने त्यही भवनबाट चाहिँ क्याम्पसमा पढ्नुपर्ने अवस्था थियो। र हामीले त्यहाँ गएर महायज्ञ आयोजना गऱ्यौँ, मानव सेवा फाउन्डेसनले लिड गरेर त्यहाँ कार्यक्रम आयोजना गऱ्यौँ। त्यसपछि चाहिँ अहिले त्यहाँ हामीलाई चाहिएको चाहिँ 16वटा कोठा मात्रै थियो होइन, क्याम्पस निर्माण गर्नको लागि 16वटा कोठा चाहिएको थियो।
हजुर।
तर त्यहाँ चाहिँ कम्तीमा पनि 25-30 जना व्यक्तिहरूले हामीले चाहिँ एउटा कोठा निर्माण गरिदिन्छौँ है, हामीले एउटा कोठा निर्माण गरिदिन्छौँ भनेर घोषणा गर्नुभयो होइन। त्यसको साथसाथै हामी यता सर्लाहीमा कार्यक्रम सम्पन्न गऱ्यौँ। सर्लाहीमा पनि हाम्रो धर्मशाला निर्माण थियो, मन्दिरको व्यवस्थापनको लागि निर्माण थियो र यो अहिले तत्कालको पछिल्लो समयमा गरेको कार्यक्रमहरू हाम्रो यो हो। र यस पश्चात पनि हाम्रो धेरै कार्यक्रमहरू चाहिँ छन्।
अहिलेको पशुपतिको कोटी होमको चाहिँ मुख्य सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्ण मूर्ति महाराजजी होइन, उहाँ उपस्थित भएको उहाँले प्रवचनै दिएको ठाउँमा पनि अत्याधिक रूपमा चाहिँ यो दान दक्षिणा आउँछ भन्ने कुरा सुनेको थियो।
विजय कृष्ण मूर्तिजी महाराज।
मेरै जिल्ला लमजुङ जिल्लामा पनि धेरै उहाँ गएको कार्यक्रममा चाहिँ धेरै दान उठेको थियो भन्ने मैले सुनेको थिएँ होइन।
हो, हजुर।
तपाईँले चाहिँ पर्सनल्ली रूपमा चाहिँ उहाँलाई कसरी चिन्नुहुन्छ?
बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजसँग म करिब करिब अब 2 वर्ष हुन्छ जोडिन लागेको। एउटा व्यक्ति, जुन व्यक्ति यस्तो व्यक्ति मैले चिनेको व्यक्ति, मैले अध्ययन गरेको व्यक्ति र मैले चिनेको व्यक्ति चाहिँ बालयोगेश्वर महाराज वास्तवै महाराजको संज्ञा दिनुपर्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ महाराजको त्यो संज्ञा दिएर हामीले पुज्नुपर्ने व्यक्ति हुनुहुन्छ। किनभने मैले समग्रमा देख्छु तपाईँ हामी पनि कतै कतै स्वार्थ छ कि होइन, मैले त्यसमा काम गर्छु, कतै कतै मलाई केही हुन्छ कि कस्तो हुन्छ कि भन्ने कतै कतै स्वार्थ बाजिराखेको अवस्थामा हामी उहाँ चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जुन व्यक्तिलाई कसैको पनि दुःख देख्न नपरोस् भन्ने चाहिँ चाहना हुन्छ।
हजुर।
स्वस्तिकाजी, म तपाईँलाई पनि एउटा आग्रह गर्न चाहन्छु र जति पनि भक्तजनहरू, तपाईँ एउटा सहयोगको अपेक्षा लिएर उहाँको अगाडि खट्टिनुभयो, उहाँको लागि जसरी तपाईँ उभिनुभयो र तपाईँले जुन सहयोग माग्न खोजिराख्नु भएको छ, तर उहाँले चाहिँ साँच्चीकै त्यो सहयोग दिनुपर्ने लायकको व्यक्ति हो भन्ने कुरा लाग्यो भने उहाँले आफूले नखाएर आफूले खाँदै गरेको कटाएर भए पनि दिने व्यक्ति, एकदमै दिलदार व्यक्ति। मैले तपाईँले भन्नुभएको कुरालाई ठ्याक्कै एउटै शब्दमा दिँदाखेरि एउटा दिलदार, एउटा प्रेमी व्यक्ति, सहयोगी व्यक्ति र कसैको पनि दुःख देख्नु हुँदैन है भन्ने खालको व्यक्ति हुनुहुन्छ। नत्र त धेरै ठाउँमा हामी महायज्ञ आयोजना गरेका, अन्य अन्य आयोजना गरेको पनि हामी देख्छौँ। तर उहाँले चाहिँ कस्तो हुनुहुन्छ भने मलाई दान दिए पनि दिनुहोस्, नदिए पनि नदिनुहोस्, तर यो संस्थाको लागि जुन संस्था उहाँले खडा गर्न खोज्दै हुनुहुन्छ, जस्तै विद्यालयको कुरा भयो, त्यो विद्यालय निर्माणको लागि चाहिँ तपाईँले दिनुपर्छ भन्ने सङ्कल्प गर्नुहुन्छ, सङ्कल्प गरेर अगाडि बढ्नुहुन्छ।
हजुर।
मलाई लाग्छ कि बालयोगेश्वर विजय कृष्ण मूर्तिजी जस्तो महाराज जस्तो व्यक्ति वास्तवमा 10 जना मात्रै भयो भने पनि हाम्रो देशले कायापलट हुन्छ। मलाई त्यस्तो म आफूले त्यस्तो महसुस गर्छु।
पक्कै पनि त्यो एउटा मन सद्विचार भएकै कारणले पनि होला यति ठुला धार्मिक कार्यक्रमहरू आयोजना भएको छ।
हो,
उहाँको सहयोगका लागि लाखौँ व्यक्तिहरू लागेको देख्दा त्यो अनुभव त पक्कै पनि हुन्छ होइन।
लाग्नु भएको छ। हो हो,
मैले सोध्न चाहेँ, तपाईँले बार बार दोहोऱ्याउनु भयो, मैले पनि प्रश्न गर्दा महाराज नै भनेर भने होइन, यो चलिआएको चलन।
हजुर, हो।
खास महाराज शब्द चाहिँ कसरी कस्तो व्यक्तिलाई चाहिँ सम्बोधन गरिन्छ? महाराज शब्दको अर्थ के हो?
अब महाराज शब्दको अर्थ नै खोज्ने हो भने, नेपाली शब्दकोशमा खोज्ने हो भने त अब होइन, अब त्यो राजातिर फेरि जाला होइन। अनि त्यो तरिकाले त धार्मिक व्यक्तित्वहरूमा आबद्ध हुँदाखेरि कस्तो हुँदो रहेछ भने मेरो पनि थोरै अध्ययनको हिसाबले महाराज भन्दाखेरि उहाँहरूको जस्तो गुरुकुल अध्ययन हुन्छ होइन, उहाँहरूले अध्ययन गर्ने जुन शिक्षा हुन्छ, विद्यालय हुन्छ, त्यहाँको शिक्षकहरूले जुन व्यक्ति चाहिँ योग्य हुन्छ, उहाँहरूको नजरमा योग्य हुन्छ, यो व्यक्तिले गर्न सक्छ, यो व्यक्ति चाहिँ वास्तवमै एउटा धर्मरक्षक व्यक्ति हो, यसले चाहिँ हाम्रो बियो त्यसले धान्न सक्छ भन्ने लाग्छ, उहाँहरूले चाहिँ एउटा महाराज भन्ने चाहिँ संज्ञा दिनुहुन्छ।
हजुर। हजुर।
उहाँलाई पनि जस्तो कि बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजजीलाई पनि उहाँको गुरुहरूले उहाँहरूको जुन उहाँलाई शिक्षा दिनुभयो त्यहाँ गुरुहरूले दिएको एउटा शुभ नाम हो। अब तपाईँले भने जस्तै महाराजको शब्दको अर्थ तपाईँ हामीले त्यो ट्याग गर्न चाहिँ सक्दैनौँ होइन, किनभने अब त्यसको अर्थ त फरक हुन्छ ठ्याक्कै शब्दको अर्थमा गयो भने, तर उहाँहरूलाई चाहिँ त्यो अधिकार पनि हुँदो रहेछ कि फेरि, जस्तो कि गुरुहरूलाई दिने अधिकार हुँदो रहेछ।
हजुर। हजुर।
गुरुहरूले चाहिँ आफ्नो केही समय अध्ययन गराउनुहुन्छ होइन, आफूसँगै राखेर अध्ययन गराउनुहुन्छ, त्यस पश्चात चाहिँ उहाँहरूलाई कुन चाहिँ ट्याग दिँदाखेरि, कुन चाहिँ शुभ नाम दिँदाखेरि योग्य हुन्छ भन्ने ठान्नुहुँदो रहेछ। त्यसपछि चाहिँ महाराज होस् होइन, अन्य अन्य भगवान्सँग जोडिएको नाम होस्, जुन उसको रूपमा के झल्किन्छ भन्ने कुरा हुँदो रहेछ, उसले गर्न सक्छ के, भोलि त्यो नाम दिइसकेपछि त्यसले के गर्न सक्छ त, साँच्चीकै त्यो नामको गरिमा बचाइराख्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा उहाँहरूले अध्ययन गर्नुहुन्छ। अब कति वर्ष उहाँले अध्ययन गर्नुहुन्छ होइन, अनि त्यो गरिसकेपछि चाहिँ उहाँहरूलाई दिनुभएको एउटा ट्याग हो। वास्तवमा मैले फेरि पनि दोहोऱ्याएँ, बालयोगेश्वर विजय कृष्णमूर्ति महाराज उहाँ महाराजै हुनुहुन्छ। मैले बेला बेलामा कहिलेकाहीँ आर्टिकल पनि लेख्ने गर्छु कि महाराजको महादिल भनेर मैले आर्टिकल लेखेको थिएँ होइन।
हजुर।
अनि त्यस पश्चात उहाँको जन्मदिनको अवसर पारेर पनि मैले चाहिँ बाबा आमा जन्माउने छोरा हुन् बालयोगेश्वर भनेर पनि लेखेको थिएँ। त्यसले गर्दा उहाँलाई दिएको एउटा उपाधि हो।
त्यो बृहत कार्यक्रमको एउटा तपाईँ प्रतिनिधि पात्र मात्रै होइन, त्यो बृहत संस्थाको पनि तपाईँ प्रतिनिधि पात्र हुनुहुन्छ होइन।
हो हो
यो अहिले जुन धार्मिक कार्यक्रम आयोजना भइरहेछ, यो सनातन धर्म रक्षाका लागि पनि भनिएको छ।
हो हो।
खास सनातन धर्म भनेको के रहेछ अनुजजी?
हजुर, यो सनातन धर्म होइन, धर्म त अब आफैमा पनि उत्कृष्ट शब्द हो होइन। त्यसमा सनातन धर्म भनेको हाम्रो पहिले हिन्दू राष्ट्र मात्रै थियो होइन, हिन्दू राष्ट्र थियो, पछि चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनियो र धेरै धर्महरूको चाहिँ नेपालमा आगमन भयो, धेरै धर्महरू चाहिँ नेपालमा भित्रिनु भयो।
हजुर।
अहिले त धेरै धर्म हामीसँग हुनुहुन्छ, त्यो एकदमै सकारात्मक कुरा पनि हो।
हजुर।
अर्को सनातन धर्म भनेको जुन कहिले पनि अन्त्य नहुने धर्म, पुरातन कालदेखि चल्दै आएको धर्म जुन हामीले पहिलेदेखि अँगाल्यौँ। जस्तो कि तपाईँ बौद्धनाथ जानुभयो होइन, बुद्धको भगवान देख्नुभयो भने दर्शन गर्नुहुन्छ, तपाईँको मनले माग्छ क्या त्यो कुरा है। बुद्ध भगवान त्यो हाम्रो मनले माग्ने कुरा हो। बुद्ध भगवान हिन्दूका जति पनि हाम्रो धर्महरू हुनुहुन्छ ती धर्महरू चाहिँ जति पहिलेदेखि चल्दै आएका, तपाईँले सोध्नुभएको प्रश्नको ठ्याक्कै जवाफ दिँदा पहिलेदेखि चल्दै आएको जुन धर्म कहिले पनि नाश, सनातन कहिले पनि नाश नहुने ती त्यस्ता धर्महरूलाई चाहिँ सनातन धर्म भनिन्छ।
हजुर।
अब हाम्रो कोटीहोम महायज्ञको उद्देश्य पनि हाम्रो सनातनी धर्म, जुन हाम्रो नेपालमा सनातनी धर्मसहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कतिपयको माग पनि छ, त्यो हामीले पनि सुन्छौँ, आएर आफ्नो अभिव्यक्ति दिँदाखेरि त्यो खालको अभिव्यक्ति पनि उहाँहरूले दिनुहुन्छ।
हजुर।
तर त्यति मात्रै नभएर तपाईँले अघि भन्नुभएको बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजजीको फेरि कस्तो छ भने धारणा, उहाँको धारणा के भन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने जहिले पनि हाम्रो सबै धर्मलाई संरक्षण गरेर एउटा योग्य व्यक्ति, यो समाजमा एउटा पर्फेक्ट व्यक्तिको निर्माण गर्नुपर्छ भन्ने चाहिँ उहाँको जहिले पनि उद्देश्य हुन्छ। त्यसैले गर्दा पनि हाम्रो कार्यक्रममा तपाईँले देख्न सक्नुहुन्छ एउटा मात्र धर्मको व्यक्ति त्यहाँ हुनुहुँदैन, सम्पूर्ण व्यक्ति एउटा मात्र जातको व्यक्ति हुनुहुँदैन। जस्तै अब त्यो कार्यक्रम त साँच्चीकै हिन्दू नै मात्रै हो भन्ने भए त त्यहाँ ब्राह्मण मात्रै हुनुपर्ने हो, तर त्यो ब्राह्मण हुनुहुन्न।
हजुर। म कोटीहोमको प्रसङ्गमा फेरि आउँछु, बिचमा कुरा काटेँ।
हस्,
तपाईँले धेरै धर्म भन्नुभयो, धर्म चाहिँ कति प्रकारका हुने रहेछन्?
अब धर्मको प्रकार भन्दा पनि हामीले धर्मलाई चाहिँ अब प्रकारमा विभाजन गर्नुभन्दा धर्म भनेको धर्मै हो होइन। धर्म भनेको हामीले ग्रहण गर्ने चिज हो कि
धेरै धर्म भन्दै गर्दा प्रकार पनि हुन्छन् होला भनेर।
त्यो त अब आस्थाको कुरा मात्रै हो।
हजुर।
धर्म भन्ने आस्थाको कुरा मात्रै। मैले हिन्दू मान्छु होला, तपाईँले बुद्ध भगवान मान्नुहुन्छ होला, अर्काले क्रिस्चियन मान्छ, अर्काले जैन मान्छ होइन। त्यसरी प्रकारको रूपमा हामी
धेरै धार्मिक व्यक्तित्वसँग जोडिनु भएको छ, पक्कै पनि तपाईँले पनि बुझ्नुभयो होला, यसै पनि पत्रकारिता गर्ने मान्छे।
हजुर
खासै धर्मको अर्थ चाहिँ के पाउनु भएको छ तपाईँले?
धर्म भनेको चाहिँ जहिले पनि सकारात्मक बाटो देखाउने एउटा महत्त्वपूर्ण चिज हो होइन। धर्म भनेको त्यसमा जुनसुकै धर्म होस्, मैले ठ्याक्कै अहिले तपाईँले भन्नुभएको त्यो प्रकारतिर फेरि गएन होइन, धर्मको प्रकारतिर गएन। जुनसुकै धर्मले पनि हामीलाई सत्कर्म देखाउने हो होइन, सद्बाटो देखाउने हो धर्मले भनेको।
हजुर।
अब त्यसले गर्दा यो धर्मको प्रकार भन्दा पनि धर्मको उद्देश्य, मूल उद्देश्य र अन्तत हुने भनेको सही बाटो हिँड्नुपर्छ। हामीले मान्छेलाई, सबै मान्छेमा प्रेम जाग्नुपर्छ भन्ने नै हो यो धर्म भनेको, मैले यसरी बुझ्छु
धर्मले सत्कर्मतिर लैजान्छ भन्न खोज्नुभयो होइन?
हो।
सत्कर्म गर्दै गर्दा धर्म चाहिँ किन गर्नुभयो? सत्कर्म गरे पुग्छ होला नि त फेरि।
अब त्यही त तपाईँले भन्दा यस्तो हुन्छ मान्छेमा, जब तपाईँ हामी धर्म धर्म गरेर भगवान्लाई भगवान्सँगै सँगै हिँड्दाखेरिको फरक हुन्छ है।
हजुर।
एउटा कस्तो हुँदो रहेछ भने डर भन्ने चिज हुन्छ। जब तपाईँको दिलमा भगवान हुनुहुन्छ, जब मेरो दिलमा भगवान हुनुहुन्छ होइन, मैले यो रुद्राक्षको माला यहाँ बरौट गरिराखेको छु, यति बेला मलाई गलत कामको गलततिर मेरो ध्यान जाँदैन कि।
हजुर।
त्यसैले गर्दा यो धर्मसँग हिँड्दाखेरिको फाइदा भनेको के हो भने जहिले पनि हामीलाई सत्कर्म देखाउने हो, सत् बाटो देखाउने हो। र अर्को के हुन्छ भने मसँग भगवान हुनुहुन्छ है भन्ने चाहिँ मान्छेमा डर हुन्छ। मैले थोरै एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहेँ। हामी पहिले पहिले यो खुला दिशामुक्त क्षेत्र घोषणा नहुँदा होइन, अहिले त अब पुरै खुला दिशामुक्त घोषणा भइसकेको छ होइन।
हजुर, हजुर।
यो खानेपानीको वरिपरि चाहिँ के हुन्थ्यो भने मूत्र विसर्जन गर्न हुँदैन भन्ने चाहिँ हामीले भन्थ्यौँ। किन भनेर रहेछ भने त्यो वैज्ञानिकसँग पनि जोडिएको त्यो फोहोर हुन्छ, फोहोर भइसकेपछि हामीलाई चाहिँ के हुन्छ त रोग लाग्छ होइन, हामीलाई झाडाबान्ता फेरि लाग्न सक्छ। तर त्योमा के भयो भने यो विसर्जन गर्दाखेरि तिमीहरू चाहिँ भगवान् रिसाउनुहुन्छ भनेर हामी त्यहाँनिर गएर त्यो आँटै गर्दैनौँ, आँट गर्छौँ त गर्दैनौँ नि।
हजुर।
त्यो हामीले त्यहाँ खानेपानीको ठाउँमा होला, अर्थात् त्यो वरिपरि कुनै एउटा धार्मिक क्षेत्रको वरिपरि गएर होला, त्यहाँनिर हामी त्यो खालको अक्रियाकलाप हामी त्यहाँ गर्ने हामीलाई आँट आउँदैन। त्यसैले गर्दा धर्म गर्दाखेरि र धर्मसँग भगवान्सँग जोडिएर हामी सत्कर्म गर्दाखेरि जहिले पनि हामीलाई सही ट्र्याकमा मात्रै हिँडाउँछ। सत्कर्म हामीले कतिपय ठाउँमा देखिराखेका हुन्छौँ, अत्यधिक रूपमा मान्छेलाई सहयोग गर्ने, तर कता कताबाट मान्छे फेरि त्यो फाटिरहेको हुन्छ होइन, कता कता गएर फेरि फाटिरहेको हुन्छ। त्यति बेला चाहिँ सत्कर्मसँगै, सत्कर्म भन्ने कुरा चाहिँ अब फरक पाटो होला होइन? त्यसको सँगसँगै हामीले धर्मसँग जोडिएर गरेको सत्कर्म चाहिँ जहिले पनि सफल हुन्छ। यति नै हो यसको फरक चाहिँ
कर्म र सत्कर्म धर्मका कुरा गरिरहँदा अहिले आयोजना भइरहेको कोटी होम चाहिँ कर्म कि धर्म,
हो। यो हामी दुवैमा जोड्यौँ है, धर्म पनि हो कर्म पनि हो। किनभने यसलाई म कसरी विश्लेषण गर्छु भने एउटा प्रथम त हाम्रो धर्म भनिसकेपछि त्यहाँ तपाईँले देख्नुभएको छ अनेक अनुष्ठानको कर्म भइराखेको छ होइन?
कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो अनुष्ठानले गर्दाखेरि त्यसलाई धर्ममा समेटियो। अर्को कुरा चाहिँ कर्मलाई मैले कसरी भन्छु भने हामीले जसरी त्यो महायज्ञ आयोजना गरेका छौँ त्योसँग जोडिएर एउटा पुनित कर्म हामीले गर्दैछौँ। त्यसमा पनि मैले पुण्य कर्म भने, कर्ममा पनि पुण्य कर्म, जस्तो कि जसको अभिभावक हुनुहुँदैन, जसलाई बाँच्छु भन्ने रहर हुँदा हुँदै आफ्नो सन्तानलाई कति माया हुन्छ, एउटा बाबा आमालाई कति माया हुन्छ भन्ने कुरा त सबैलाई थाहा हुन्छ होइन?
हजुर हजुर।
अनि तर त्यो सन्तानलाई आफूलाई त म छोडेर जाउँ भन्ने रहर त कोही बाबुआमालाई हुँदैन, तर पनि एउटा बाध्यता व्यवस्थाले छुटिदियो, बिचमै चुडिदियो होइन?
हजुर हजुर।
अब ती बालबालिकाहरूको लागि हामीले एउटा कर्म गर्दैछौँ, धर्मसँग जोडेर कर्म गर्दैछौँ। मैले अघि भने यो धर्म पनि हो, हामीले कर्म पनि गर्दैछौँ, धर्म पनि गर्दैछौँ भने। अब अर्को कुरा चाहिँ के छ भने मैले यहाँनिर जोडिहालेँ मामाघर आश्रम जुन ललितपुरमा छ, अहिले पनि हामीसँग 84 जना बालबालिकाहरू जसको अभिभावक हुनुहुँदैन, पूर्ण रूपमा अभिभावक विहीन हो उहाँहरू। हामीलाई स्थानीय तहले सिफारिस दिन्छ, स्थानीय तहले सिफारिस दिइसकेपछि हामी बालबालिकाहरूलाई ल्याउँछौँ, पढाउँछौँ, लेखाउँछौँ, निःशुल्क रूपमा त्यो कर्म हामीले गरिराखेका छौँ होइन?
हजुर।
अब
कति वर्षदेखि चलाउँदै हुनुहुन्छ ती आश्रमहरू चाहिँ?
त्यो आश्रम चाहिँ हाम्रो करिब 2 वर्ष भयो र करिब 2 वर्षमा यति धेरै 84 जना बालबालिका हामीसँग जोडिनु भनेको फेरि त्यो एकदमै अत्यधिक उपलब्धि हो।
हजुर।
किनभने अहिले चाहिँ मान्छे जति पनि हामीसँग जोडिनु भएको छ, राजनीतिक व्यक्तिहरू पनि गएर त्यहाँ अध्ययन गर्नुहुन्छ होइन? अनि त्यो बालबालिका हेर्ने आफ्नै निकायहरू हुन्छ, त्यो बालबालिकाको त्यो निकायहरूले पनि त्यहाँ गएर हेरिराखेका हुन्छ। त्यो गर्दाखेरि कुनै पनि त्यस्तो बालबालिकाहरू आयो भने त्यहाँसँग उहाँहरूसँग कन्ट्याक्टमा आयो, सबैभन्दा पहिला मामा घरमा के छ भनेर हामीसँग सोध्नुहुन्छ कि अहिले हामी बालबालिका राख्न सक्छौँ कि सक्दैनौँ भनेर उहाँले सोध्नुहुन्छ।
हजुर हजुर
हामीसँग अहिले 84 जनाको क्षमता छ, करिब करिब 100 भन्सम्मको हामीले अहिले क्षमता राखेका छौँ। र ती बालबालिकाहरू करिब पनि बालबालिकाहरूलाई सबै बालबालिकाहरूलाई समेट्न सकियो भने आखिरी धर्म त त्यही नै हो, हामीले गरेको कर्म त्यो त्यहाँ धर्मबाट लिएर गरेको कर्म त्यही नै हो।
हजुर।
ती बालबालिकाहरूलाई शिक्षा दिन सक्यो भने।
हजुर
अब अर्को चाहिँ छोरीको घर ज्येष्ठ नागरिक आश्रम छ जुन भक्तपुरमा, त्यहाँ पनि अब अपेलित हुनुभएका आमाबुवाहरू, अब छोराछोरीको कारणले गर्दा अहिले हामी देख्छौँ विदेशको लहर धेरै चर्को रूपमा अगाडि बढिराखेको छ। त्यहाँ पनि आमा बुवाहरूलाई पनि संरक्षण गर्न सकिएको खण्डमा हामीले त्यहाँनिर अझ भवन निर्माण गर्न सकियो भने अझै धेरै आमा बुवाहरूलाई लिन सकियो भन्ने चाहिँ हाम्रो उद्देश्य छ।
हजुर
मैले तपाईँको प्रश्नमा फेरि म फर्किहालेँ, तपाईँले सोध्नुभयो कि कर्म कि धर्म भन्नुभयो, यो कर्म पनि हो धर्म पनि हो।
हजुर।
हामीले धर्मलाई हामी त्यो कर्म चाहिँ मैले भनिसकेँ, पुनित कर्म गर्दैछौँ, बालबालिकालाई जोडेर कर्म गर्दैछौँ, एउटा ज्येष्ठ नागरिकलाई सँग जोडेर कर्म गर्दैछौँ। अब धर्मको कुरा त अब पशुपतिनाथ भगवानको प्राङ्गणमा गरेका छौँ, अब त्यसलाई त कसरी मैले आफै कसरी विश्लेषण गरौँ, पशुपतिनाथ भगवान नै आफै धर्म हो, त्यसले गर्दा त्यो धर्म पनि हो कर्म पनि हो।
मानव सेवा फाउन्डेसन चाहिँ कहिलेबाट सुरु भएको थियो? अनि यो त 2 वर्ष भन्नुभयो होइन, सामाजिक संस्था चाहिँ फाउन्डेसन चाहिँ कहिलेदेखि सुरु भएको थियो?
हजुर हजुर, यो मानव सेवा फाउन्डेसन विशेष त हामीले गुरु महाराजजीले विगत 15 वर्षदेखि यो कार्यक्रमहरू गर्दै गर्दा पनि हामीले 2076 सालमा स्थापना गरेको संस्था हो मानव सेवा फाउन्डेसन चाहिँ। अनि त्यही अन्तर्गत मानव सेवा फाउन्डेसन अन्तर्गतका दुईवटा आश्रम चाहिँ हामीसँग छन्, मामा घर आश्रम र छोरीको घर आश्रम। छोरीको घर आश्रम र मामा घर आश्रममा हामीले चाहिँ करिब 2 वर्ष हुन आँटिसक्यो। 2 वर्षको अन्तरालमा हामीले दुईवटा, योभन्दा पहिले दुईवटा महायज्ञ पनि आयोजना गऱ्यौँ र त्यति बेला धेरै भक्तजनहरूको त्यति धेरै हामीलाई साथ रह्यो, एकदमै अत्यधिक साथ रह्यो। र अहिले चाहिँ हामी फेरि पनि अझ भवन निर्माण गर्ने भन्ने कुरा एउटा सानो कुरा होइन, सानो कार्यक्रम गर्दैमा त्यो सफल भइँदो रहेनछ होइन, त्यहाँनिर होइन्छ कि भन्ने चाहिँ हामीलाई थियो।
हजुर
र अब 84 जना बालबालिका हामीसँग हुनुहुन्छ। 84 जना बालबालिकालाई पढाउनु लेखाउनु भनेको त्यो फेरि एकदमै चुनौतीको विषय पनि रहेछ होइन। तर पनि गुरु महाराजजीले कुनै कुरामा हरेस नखाएर अझै पनि कसरी हुन्छ महायज्ञमा यो धर्मसँग जोडेर फेरि पनि त्यो जतिको धर्म मानव धर्मले पनि के भन्छ भने मानवलाई गर्ने धर्म जस्तो धर्म अरू केही पनि हुँदैन भन्ने उहाँले बुझेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर। तपाईँ व्यवस्थापनमा पनि हुनुहुन्छ के अरे होइन? तपाईँ त्यो समितिभित्रै भइसके पछाडि त्यो समायोजनका कुरा होलान्, पाहुना सत्कारका कुरा होलान् होइन?
हो हो
त्यहाँ राजनीतिक कर्मीहरू चाहिँ आज पाँचौँ दिन चलिरहँदा खासै धेरै चाहिँ अपेक्षित जो दर्शकले आशा गरेका थिए, आउन त अहिले राजनीतिक कर्मी रुचाउन त रुचाउँदैनन् दर्शकले, तैपनि आउँछन् होला भन्ने एउटा थियो नि त, त्यो माहौल चाहिँ देखिया छैन।
हो हजुर, अब राजनीतिक कर्मी हामीले यो कार्यक्रम गर्नु पूर्व नै कसरी समेटेका थियौँ भने राजनीतिक व्यक्ति, कलाकार होइन, कुनै साधु सन्तज्यूहरू, ब्राह्मणज्यूहरू, कुनै पनि व्यक्तिलाई चाहिँ हामीले निमन्त्रणा दिन चाहिँ छुटाएका छैनौँ होइन। अब आज पाँचौँ दिनसम्म यो कार्यक्रम सञ्चालन गरिरहँदा राजनीतिक व्यक्तिहरू त्यति नआउनु भएको पनि होइन, आउनु पनि भएको छ।
हजुर
एकदमै आफ्नो व्यस्तता हुन्छ। अब भर्खरै सरकार पनि उथलपुथल भएको छ, तपाईँलाई एक पाटोलाई त्यही टेन्सन होला, एक पाटोलाई फेरि त्यो मिलाउन टेन्सन होला।
हजुर हजुर
अनि अब हाम्रो उद्घाटन सत्रकै कुराकानी गर्दाखेरि पनि हाम्रो सबै निश्चित भइसकेको कुरा अब एकाएक सरकार चेन्ज हुँदा, अब राजनीतिक कुरा तपाईँलाई थाहा छ, एकाएक सरकार चेन्ज हुँदाखेरि त्यो हामीले समेट्न सकेनौँ होइन।
हजुर हजुर
त्यो पनि हामी आफूको लागि दुःखको कुरा हो फेरि होइन। अनि त्यस कारणले गर्दाखेरि राजनीतिक व्यक्ति आउँदै नआउनु भएको चाहिँ होइन, फेरि माननीय ज्यूहरू निरन्तर रूपमा आउनुभएको छ, माननीय ज्यूहरूले आएर आश्वासन दिइराख्नु भएको छ, हामी तपाईँलाई सक्ने सहयोग गर्छौँ भनेर हामीलाई सहयोग गरिराख्नु भएको छ होइन।
हजुर
कतिपयले चाहिँ हामीलाई फोन गरेर पनि तपाईँहरूको कार्यक्रममा हामी यति बेला आउँछौँ भन्नुभएको छ होइन। तर अहिले त्यति चर्चित राजनीतिक कर्मीहरू अर्थात् अब देशकै लिडिङ गर्ने राजनीतिक कर्मीहरूलाई चाहिँ अहिले चाहिँ हामी लिन सकेका छैनौँ।
हजुर।
अब कार्यक्रम त फेरि लामो छ नि त, त्यो कुरालाई पनि हेर्न पर्यो।
32 गतेसम्म छ होइन।
32 गतेसम्म कार्यक्रम छ।
त्यो उद्घाटन सत्रमा आफूले चाहेको प्रमुख अतिथि नआइराख्दाखेरि के असहजता चाहिँ निम्तियो कि निम्तिएन तपाईँहरूलाई व्यवस्थापन पाटोमा दर्शकहरूलाई सान्त्वना दिनका लागि? त्यो आशा थियो होला नि त दर्शकहरूको त, कसले उद्घाटन गर्छ होला कार्यक्रम भन्ने।
यस हो एउटा हाम्रो चाहिँ के भइदियो भने हामी अलिकति शान्त रूपमा बस्यौँ। यो उद्घाटन सत्रलाई शान्त रूपमा किन बस्यौँ भने हाम्रो करिब 1 महिना अगाडि भारतबाट शङ्कराचार्य आउने कुरा थियो।
हजुर।
शङ्कराचार्य भारतबाट नेपालमा आउने भन्ने कुरा थियो र हाम्रो पुरै निश्चित भइसकेका थियो। तपाईँले पनि देख्न सक्नुहुन्छ, अझै पनि शङ्कराचार्यको ब्यानर हामीले टाँसेर हामी प्रत्येक निमन्त्रणालाई दियौँ।
हजुर।
तर शङ्कराचार्य आदरणीय स्वामीज्यूको चाहिँ के भइदियो भने उहाँको स्वास्थ्यमा एकाएक समस्या आइदियो। स्वास्थ्यमा अब स्वास्थ्य जस्तो ठुलो कुरा त अरू केही पनि होइन होइन।
हजुर।
अब नेपाल आउनुपर्ने छ, उहाँको स्वास्थ्य भर्ना भएको मान्छे हस्पिटलमै अब डाक्टरको रेखदेखमा हुनुपर्ने व्यक्तिलाई आउनुहोस् त आउनुहोस् भन्ने पनि हामीले यताबाट फोर्स गर्ने कुरा पनि भएन। तर उहाँ फेरि हामीसँग निरन्तर रूपमा सम्पर्कमा हुनुहुन्थ्यो, निरन्तर रूपमा।
हजुर।
अनि उहाँले के भन्नुभएको थियो भने म जसरी पनि पशुपतिनाथको यो प्राङ्गणमा आएर यस ऐतिहासिक कोटियमको उद्घाटन गर्छु भनेर चाहिँ उहाँले हामीलाई आश्वासन दिइराख्नु भएको थियो। आश्वासन पनि होइन, निश्चितै आउनुहुन्थ्यो उहाँ, यदि स्वास्थ्यमा समस्या नभएको भए। अनि अन्तिम अन्तिम चरणमा हामी पर्खेर बसिराख्यौँ, पक्कै पनि आउनुहुन्छ भनेर पर्खेर बसिराख्यौँ। तर स्वास्थ्य झन् अलिकति जटिल भयो भन्ने हामीले खबर प्राप्त गरिसकेपछि उहाँ चाहिँ हाम्रो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। त्यस पश्चात अब हामी अलिकति राजनीतिक फिगरकै व्यक्तिहरू लिएर भए पनि उद्घाटन गरौँ न त, एउटा देशले गर्नुपर्ने कर्म, एउटा राजनीतिक व्यक्तिले उठाउनु पर्ने कर्म एउटा गुरुले उठाइराख्नु भएको छ, बालकृष्ण महाराजले उठाइराख्नु भएको छ भनेर चाहिँ हामीले एउटा राजनीतिक व्यक्तिहरूलाई पहल गर्न सक्यौँ। मैले अघि पनि जोडिसकेँ, त्यसको केही दिन अगाडि मात्रै राजनीति उथलपुथल भयो है, एकाएक रात रातमा।
हजुर।
अब त्यही त एक पाटोलाई टेन्सन भयो, समस्यामा हुनुहुन्थ्यो। एक पाटो फेरि के थियो भने व्यवस्थापनमा अलिकति व्यस्त भएको कारणले गर्दा उहाँहरू चाहिँ उपस्थित हुनु भएन।
हजुर।
र भक्तजनको सन्दर्भमा चाहिँ के हुनुभएको थियो भने भक्तजनले चाहिँ राजनीतिक व्यक्तित्व जस्तो राजनीतिक व्यक्ति नै आउनुभयो भन्दा पनि त्यो धार्मिक व्यक्तित्व आएर धर्मको कार्यक्रम उद्घाटन गर्नुभयो भने त्यो एकदमै शुभ हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई सल्लाह दिइराख्नु भएको थियो। र अन्तिम अन्तिम चरणमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको थियो, भर्खरै नियुक्त भएको 2 दिन मात्रै भएको थियो र उहाँ आउने भन्ने कुरा पनि भएको थियो।
हजुर। हजुर।
र त्यो एकदमै व्यस्तता, अहिले फेरि राजनीतिको कुरा त हामीले बुझ्न सक्दैनौँ, अब गठबन्धनको कुरा छ, त्यो भित्र मिलाउनु पर्ने कुरा छ।
हजुर।
अब उहाँहरूलाई त्यो भित्र मिलाउनु छोडेर यतापट्टिको कार्यक्रममा आउँदाखेरि फेरि कतै उहाँहरूको फेरि त्यो कुर्सी पनि तानिने हो कि?
त्यो यसो पनि हुँदो रहेछ के अनुजजी, अब मैले तपाईँको बिचमा कुरा काटेँ।
हजुर ठिक छ,
राजनीतिक कर्मी आएर त्यहाँ बोलिराख्दाखेरि दर्शकहरूले भो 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 भनेको हात हल्लाएको पनि देखिन्थ्यो कि होइन?
हो हो हो, एकदम एकदम हो।
त्यो गर्दा चाहिँ तपाईँहरूलाई राजनीतिक कर्मी लिएर आएर बोल्न नलाउँ भन्ने त्यस्तो केही सल्लाह हुन्छ कि हुँदैन, अथवा टाइम छोटो दिउँ भन्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
मैले
दर्शक त भाँडिएको थियो नि त त्यो बोल्दै गर्दाखेरि, रुचा छैनन् अहिले नेताहरूलाई।
हो त्यही त, अब यस्तो छ, राधिका माता त्यसै पनि अब हाम्रो नेपालको प्रत्येकको मनमा बस्न सफल हुनुभएको राधिका माता हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि देवी प्रतिभा, नेपालकी छोरी, अहिले इन्डिया खानुभएको छ उहाँले कथा वाचनको रूपमा होइन।
हजुर। हजुर।
अब राधिका माताले कथा प्रवचन गर्दामा कथा प्रवचनमा मस्त हुनुभएका भक्तजनहरूले एकाएक आएर म यसो गर्छु, म उसो गर्छु, होइन, त्यो तरिकाको मैले यसो पहिला यस्तो गरेँ भन्ने तरिकाले त्यो भाषण दिँदाखेरि अलिकति पट्यार लाग्दो उहाँले महसुस गर्नुभएको छ। तर के छ भने त्यहाँनिर उपस्थित हुने हाम्रा भक्तजनहरू उपस्थित हुनुहुन्छ, राजनीतिक व्यक्तिको झन्डा बोकेर कोही पनि उपस्थित हुनुहुन्न। त्यसले गर्दा उहाँहरूले अलिकति पट्यार महसुस गर्नुभएको मात्रै हो।
हजुर।
नभए चाहिँ अब राजनीतिक व्यक्तिलाई पनि हामी समेट्न चाहिँ पर्छ, किनभने कसरी समेट्न सक्नुपर्छ भने हाम्रो यो कर्म भनेको हामीले यो कर्म गर्न बित्तिकै हामी सफल हुन सक्दैनौँ, होइन। भोलि अनेक कुराहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्ने कुरा हुन्छ, उहाँहरूले हामीलाई बजेटिङका कुरा हुनसक्छ, ती कुराहरूमा पनि सहयोग गर्न सक्नुहुन्छ, लगायत अन्य कर्ममा पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने हेतुले अब त्यो धार्मिक व्यक्तित्वको रूपमा उहाँहरूलाई पनि हामी आमन्त्रण गर्छौँ।
के छ, दिन त धेरै नै लामो छ होइन, यो बिचमा चाहिँ राजनैतिक उच्च पदस्थ व्यक्तित्वहरूलाई चाहिँ निरन्तर बोलाउने काम चाहिँ भएको छ कि भएको छैन? अहिलेसम्म चाहिँ नर्मल्ली आइराख्नु भएको छ, जो मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुनुहुन्छ नि, उहाँहरूलाई त्यहाँ ल्याउनका लागि पहलहरू भएको छन् कि भएको छैनन् पछिल्लो समयमा?
हामीले निरन्तर रूपमा जतिलाई पनि हाम्रो कल डेस्क छ, त्यो कल डेस्क छ, कल डेस्कमा जतिलाई पनि हामी निमन्त्रण हस्तान्तरण गरेका छौँ।
हजुर।
निमन्त्रण हस्तान्तरण गरेका जतिलाई हामी फलोअप गर्छौँ, तपाईँ कहिले आउने, कहिले आइदिनुहुन्छ, होइन भन्ने तरिकाले चाहिँ उहाँलाई हामी
के त्यस्तो सेड्युलहरू केही बनाएछ कि बनाएको छैन? दर्शकहरूले कोही त चाहनुहुन्छ नि त को जान्छ भनेर हेर्ने पनि, चासो राख्ने पनि हुनुहुन्छ होला।
अब हजुर मैले ठ्याक्कै भनिहालेँ, छोटोमा भने हाम्रो दैनिक रूपमा 2-3 जना माननीयज्यूहरूको उपस्थित त तपाईँले पनि देख्नुभएको छ, हामीले पनि होइन उहाँलाई सम्मान गरिराखेका छौँ। 2-3 जना माननीयज्यूहरू होइन, मन्त्रालयका व्यक्तित्वहरू होइन, अनि त्यसपछि अधिकृतज्यूहरू, उहाँहरूको निरन्तर रूपमा सहभागिता रहेको छ। अहिले राष्ट्रपतिको सन्दर्भमा, प्रधानमन्त्रीको सन्दर्भमा चाहिँ अहिले ठ्याक्कै मैले यति गति आउनुहुन्छ, यस्तो आउनुहुन्छ भन्न चाहिँ सकिनँ, तर निरन्तर रूपमा फलोअप चाहिँ भइराखेको छ।
कोटी होमतर्फ नै जाउँ, यो उसको कुरा भयो होइन।
ठिक छ,
खास कोटी होम भनेको के हो अनि त्यहाँ चाहिँ के के काम गरिन्छ?
एकदमै यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। म पनि एउटा धार्मिक संस्थासँग जोडिएको व्यक्ति हो।
हजुर।
धार्मिक संस्थासँग जोडिएको व्यक्ति भएको हुनाले कोटी होम भनेकै के हो भन्ने कुराको पूर्ण पुष्टिको आधारमा चाहिँ मैले त्यसको जवाब दिन नसकुला, होइन। सुरुमा मैले दर्शकबिनहरूसँग यसको माफी पनि माग्न चाहन्छु। तर हामी चाहिँ धार्मिक व्यक्तित्वसँग जोडेर अगाडि बढ्दा तपाईँले जस्तै प्रश्न त मलाई अरूले पनि गर्नुहुन्छ, त्यसले गर्दा केही अध्ययन चाहिँ गर्नुपर्छ, होइन।
हजुर। हजुर। हजुर।
मैले अब वृन्दावनमा गएर पढेर उत्तर दिएको चाहिँ होइन, तर पनि कोटी होम भनेको विशेष रूपमा के हुन्छ भने यो कोटी होम भन्नु नै देश शान्तिको लागि, राष्ट्र शान्तिको लागि, विश्व शान्तिको लागि, कल्याणको कामना गर्नको लागि आयोजना गरिने एउटा हवनको कर्म हो।
हजुर।
हेर्नुहोस्, जुन हवनमा हामीले प्रत्येक पटक ओम नमः शिवाय, होइन, ओम नमः स्वाहा भन्ने हामी हवन प्रत्येक दिन हवन गर्छौँ। यो हाम्रो 1.25 करोड, विशेष त 1.25 करोड, कोटी भन्नेको अर्थ चाहिँ 1.25 करोड भन्ने हुन्छ। 1.25 करोड पटक भगवानको नाम लिँदै विश्वको शान्तिको कामना गर्नको लागि हामीले चाहिँ यो कोटी होम आयोजना गर्ने गर्छौँ। विश्व शान्तिको कामना होस् भनेर भगवानको नाम लिँदै उहाँलाई चरो चढाउने, होइन, भगवानको नाममा चाहिँ केही समर्पण गर्ने, हाम्रो समय समर्पण गर्ने, भगवानको उच्च बोली हामीले हाम्रो मुखारबिन्दुबाट समर्पण गर्ने।
हजुर।
त्यो कारणले गर्दा यो कोटी होम भनेकै शान्तिको लागि, विश्व शान्तिको लागि, एउटा समाज विकासको लागि र सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई एउटा सही मार्गमा देखाउनको लागि, सबैको कल्याणको कामना गर्नको लागि गरिने यो 1.25 करोड पटक गरिने हवनको प्रक्रिया चाहिँ
कोटी होम भनेपछि तपाईँले भनिहाल्नुभयो, हवन गर्ने कार्य भन्नुभयो होइन। हामीले कोटी होम जाने भनिएको छ, कोटी होमको प्रचार प्रसार गरिरहेछ।
छ।
हवन गर्नुपर्ने ठाउँमा कथावाचकहरूद्वारा कथा वाचन गराइनु रहर थियो या बाध्यता थियो?
होइन होइन, यस्तो त्यो सन्दर्भमा चाहिँ के भयो भने हवन हामी हंस मण्डपमा चाहिँ विशेष कार्यक्रम गरेका छौँ। हंस मण्डपमा चाहिँ हाम्रो कोटी होमको चाहिँ माथि कैलाश टावर।
हजुर। त्यो छुट्टै भयो त्यो, तर एउटै समयमा कथा कोटी होम भनेर हवन गरिरहेको अवस्थामा यो वाचन गर्ने काम चाहिँ रहर कि बाध्यता भनेको सँगै गयो नि त, कार्यक्रम त एउटै प्याकेजमा छ तपाईँहरूको।
हजुर, हो हो, होइन हो हो, तपाईँले सोधेको पनि एउटा एकदमै उत्कृष्ट छ। हाम्रो भक्तजनहरू पनि दुई प्रकारको भक्तजनहरू उपस्थित हुनुहुन्छ। फेरि एउटा चाहिँ कथा श्रवण गर्नको लागि मात्रै आउनुहुन्छ, एउटा हवनमा समावेश हुनको लागि आउनुहुन्छ, दुई प्रकारको हुनुहुन्छ, होइन।
हजुर।
अब अर्को चाहिँ तपाईँले बाध्यता कि रहर भन्ने सन्दर्भमा चाहिँ मैले के भने भने एउटा हाम्रो बाध्यता पनि हुन्छ, त्यसमा बाध्यता पनि झल्किन्छ। किन बाध्यता झल्किन्छ भने 1 करोड 25 लाख पटक चाहिँ हवन गर्नुपर्ने हुन्छ, त्यो भ्याउनु पर्ने हुन्छ।
होइन।
हजुर।
विशेष त अब त्यो विधान अनुसार बिहानको समय दिउँसोको समय चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ फेरि, होइन। सूर्यास्त भइसकेपछि सूर्योदय हुनुभन्दा अगाडि त्यो आफ्नो विधान छ, मैले त्यतातिर गएन, होइन।
हजुर।
अनि त्यो विधान अन्तर्गत पनि फेरि त्यो समय अनुसार मिलाउनु पर्ने हुन्छ। अब तपाईँले भने जस्तै यो हाम्रो समग्र रूपमा हामीले देखेका, अध्ययन गरेको र हामीले अवलोकन गरेका महायज्ञहरू पनि यो कोटीहोम महायज्ञहरू प्रायः यस्तै नै हुने गर्छन्, होइन।
हजुर।
अब त्योमा चाहिँ मैले अघि भनिसकेँ, कतिपय चाहिँ ठ्याक्कै कथा श्रवणको लागि मात्रै आउनु भएको हुन्छ, राधिका माता राधिका माता भन्दै आउनु भएको हुन्छ, होइन, देवी प्रतिभा दिलबन्धु पोखरेल भन्दै आउनु भएको हुन्छ। कतिपय चाहिँ के हुन्छ भने हामी हवनै गर्नुपर्ने हुन्छ मेरो घरको शान्तिको लागि, होइन, अर्थात् आफ्नो स्वास्थ्यको कामना गर्ने, परिवारमा सुख शान्तिको लागि, समाजमा सुख शान्तिको लागि कामना गर्दै आउनु भएको हुन्छ।
हजुर।
त्यसले गर्दा यो दुई पाटोको हुनुहुन्छ। त्यसले गर्दा यसलाई रहर बाध्यता भन्दा पनि यो हाम्रा भक्तजनहरू नै कोही हवनकै लागि आउनु भएको हुन्छ, उहाँहरू हवन गर्न जानुहुन्छ।
आवश्यकता भनौँ।
अब कथातिर त्यति धेरै चासो नगर्ने पनि हुनुहुन्छ कतिपय चाहिँ, होइन।
हजुर।
अनि त्यो कतिपय चाहिँ यता कथामा हुनुहुन्छ। अहिले तुलनात्मक रूपमा हेर्दाखेरि हवनभन्दा कथामा चाहिँ अलिक बढी भक्तजनहरूको उपस्थिति देखियो। एउटा हाम्रो सन्दर्भमा चाहिँ त्यहाँनिर एउटा वातावरण पनि त्यस्तै भएर होला, अर्थात् हाम्रो ठ्याक्कै सुरुमा जान बित्तिकै कथाको पण्डाल छ, माथि हवन भएको कारणले पनि हुनसक्छ।
एउटा हिन्दू धर्मप्रति, सनातन धर्मप्रति आस्था राख्नेहरूलाई एउटा चिन्ताको विषय के बनाएको छ भने अहिले धर्म परिवर्तन, होइन?
हजुर,
यो कोटी होमले चाहिँ धर्म परिवर्तनमा रोक्नका लागि कतिको सहयोग गर्ला जस्तो लाग्छ तपाईँलाई?
यो धर्म परिवर्तन भन्ने सन्दर्भमा चाहिँ कस्तो लाग्छ भने एउटा मान्छेको आस्थाको विषय हो सबैभन्दा पहिला।
हजुर।
मलाई गिलासमा पानी खान मन लाग्छ, होइन, तपाईँलाई चाहिँ एउटा कुनै अम्फरा, होइन, अर्थात् उनीको जगमा पानी खान मन लाग्छ भने चाहिँ त्यो तपाईँको आफ्नो विशुद्ध रूपमा तपाईँको व्यक्तिगत धारणा भयो, होइन।
हजुर। हजुर।
अब यो धर्म परिवर्तन अहिले हामी नेपालमा धर्म परिवर्तन अहिले अत्यधिक देखेका पनि छौँ पछिल्लो समयमा। अलिकता व्यापार भयो भन्ने कुरा पनि गर्नुहुन्छ कतिपयले, होइन। वास्तवमा त्यो कतिपय पैसा दिएर पनि यो मेरो धर्म आऊ भन्ने पनि कता कता हामी सुन्छौँ, गर्नुभएको पनि छ। अनि अर्को कुरा चाहिँ अब जस्तो हिन्दू धर्मप्रतिको आक्रमणका कुराहरू पनि छन्, होइन।
हजुर।
अब यो कोटी होम महायज्ञकै उद्देश्य के छ भने हाम्रो ऐतिहासिक श्री पशुपति कोटी होम महायज्ञ एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ। हामी एउटा कोटी होमको मुख्य उद्देश्य भनेको विश्व कल्याण हो। मैले अघि भने मामाको घर जोडे, छोरीको घर जोडे, ती कुराहरू के हुन् भने हाम्रो सेकेन्ड उद्देश्य हुन्, है। पहिलो उद्देश्य भनेकै हाम्रो विश्व कल्याण हो फेरि, होइन।
हजुर।
यो कुरा पनि हामी स्पष्ट हुनुपर्छ। विश्व कल्याणको कामना गर्नको लागि हाम्रो चाहिँ त्यो उद्देश्य हो। अनि अर्को कुरा चाहिँ हाम्रो कोटी होम महायज्ञले यसमा चाहिँ एकदमै अतुलनीय सहयोग गर्छ भन्ने मलाई लाग्छ।
हजुर।
किनभने यो धर्म व्यक्तिले नबुझेर पनि परिवर्तन गर्नुहुन्छ। धर्म भनेको के हो, हामी कुन धर्मबाट जन्म्यौँ, मलाई जन्माउने आमाले कुन धर्म मान्थिन्, होइन, म पेटमा हुँदाखेरि मेरो आमाले कुन धर्मको नाम ल्याइन्, होइन, मलाई जन्माउँदा उनलाई प्रसव पीडा हुँदाखेरि कुन धर्मको नाम ल्याइन्, राम भनिन् कि सीता भनिन् कि के भनिन्, होइन। त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ के। अब त्यो बुझाउने कसले, है, त्यो बुझाउने चाहिँ कसले, त्यो बुझाउने व्यक्तिको आवश्यकता छ, त्यो बुझाउने एउटा संस्थाको आवश्यकता छ र त्यो कुरामा स्पष्ट रूपमा धारणा बनाउनको लागि यो कोटिहोमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हजुर।
तपाईँलाई लाग्छ जति पनि जुनसुकै धर्मको व्यक्ति पनि महायज्ञमा सहभागी हुनुहुन्छ नि, उहाँहरूले रामनामी वरण गर्नुहुन्छ। तपाईँले देख्नु भएको छ हाम्रो उद्घाटन सत्रमा पनि हाम्रो विभिन्न खालका धर्म व्यक्तित्वहरू आउनुभयो, होइन। रुद्राक्षको माला वरण गर्नुहुन्छ सुरुमै, त्यो भनेको त स्वीकारेकै हो, त्यो भनेको स्वीकारेकै हो, होइन, हाम्रो यो सनातन धर्मलाई स्वीकारेकै हो।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि मलाई लाग्छ यो कोटी होम महायज्ञ मेरुदण्ड बन्छ यो धर्मलाई बचाउनको लागि, यो सनातनीहरूलाई एकजुट बनाउनको लागि यो कोटी होम महायज्ञ भनेको एउटा मेरुदण्डको रूपमा नै स्थापना हुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। पक्कै पनि यो सफल हुन्छ।
तपाईँले अघि भनेको कुरालाई नै मैले जोड्न चाहेँ। नरसिंह पुराणमा चाहिँ यो कोटी होम भनेको विश्व शान्तिका लागि, राष्ट्रमा भएका उपद्रवहरूको शान्तिको लागि भनेर बयान गरिएको छ, होइन?
हो, हजुर,
तर हाम्रो पशुपति कोटी होम चाहिँ भौतिक निर्माणका लागि चाहिँ गरिनुको कारण चाहिँ के होला?
त्यही त मैले अघि पनि भनिहालेँ, हामीले सुरुमा पनि बहस गऱ्यौँ यो धर्म के कर्म भन्ने कुरा पनि बहस गऱ्यौँ, त्यहाँनिर पनि यसको केही जवाफ आयो मलाई जस्तो लाग्छ।
हजुर।
अनि एउटा मुख्य उद्देश्य कुनै पनि हाम्रो उद्देश्य भनेकै एउटा भौतिक भवन निर्माण गर्नको लागि पनि छ। एउटा मैले अघि भने एउटा विश्व कल्याण एउटा एकतिर भयो, अनि त्यसपछि भौतिक निर्माण।
हजुर।
अब हेर्नुहोस्, एउटा सङ्कल्पकर्ताले दुईवटा आश्रम सञ्चालन गरिराखेको छ, दुईवटा आश्रम सञ्चालन गरिराखेको छ, उसको आम्दानीको स्रोत केही पनि छैन। आम्दानीको स्रोत भनेकै के हो भने श्रीमद् भागवतको कथा प्रवचन गर्ने, भक्तजनहरूले माया गर्ने, अनि त्यसपछि लिएर उहाँले चाहिँ ती बालबालिकाहरूमा लगानी गर्ने र बालबालिकाको भविष्य निर्माण गर्नको लागि भन्ने कुरा छ, होइन। विश्व कल्याणको लागि चाहिँ हाम्रो के कार्यक्रम भएको छ भने हवनको कर्म भएको छ।
हजुर।
हवनको कर्ममा तपाईँ एकचोटि महसुस गरेर बिहानी पखमा जब तपाईँ माथि कैलाश डाँडामा पुग्नुहुन्छ, कैलाश डाँडामा पुगेको त्यो वातावरण यस्तो खालको वातावरण क्रिएट हुँदो रहेछ कि म आफै पनि महसुस गर्छु यो जाँदाखेरि, होइन, छुट्टै खालको महसुस हुन्छ।
हजुर।
त्यहाँ कैलाश डाँडामा पुग्दाखेरि हामीले अर्कै खालको महसुस गर्छौँ कि त्यहाँनिरको त्यो प्रेम, त्यहाँनिरको त्यो हवनको कर्मले गर्दा, होइन।
हजुर।
त्यो भनेको त्यो आउनु भनेको तपाईँकोमा आयो, मेरोमा आयो, अर्कोमा आयो, जति पनि सहभागी हुनुहुन्छ अर्कोमा आयो, 2 करोडमा आयो, 3 करोड व्यक्तिमा आयो, हामी नेपाली सबैकोमा आयो भने त्यसै पनि शान्तिको कामना भइहाल्यो, होइन, त्यो भइहाल्यो।
हजुर।
अनि अर्को कुरा चाहिँ भौतिक निर्माणको सन्दर्भमा के हुन्छ भने हामी श्रीमद् भागवतसँग जोडेर भौतिक निर्माणको कर्मलाई चाहिँ जोडेका छौँ।
हजुर।
श्रीमद् भागवत हाम्रो विश्व कल्याणको कामना गर्ने भनेको हवनकै कर्म हो, होइन।
हजुर।
त्यसै गरी हाम्रो जुन कलश पूजनको कर्म छ, त्यो कलश पूजनले पनि हामी विश्व कर्मको, अब हामी अहिले चिच्चाएर, हामी अहिले बोलेर यो चाहिँ हाम्रो विश्व कल्याण हुने चाहिँ होइन।
हजुर।
विश्व कल्याणको लागि गर्ने भनेको चाहिँ अब के त?
हजुर।
गर्ने भनेको त्यही हो, भगवान्लाई अँगालेर हामी हिँड्न सक्यो भने विश्व कल्याण हुन्छ। अब भौतिक सन्दर्भमा चाहिँ मैले फेरि पनि जोडेँ, ती बालबालिकाहरू हुनुहुन्छ, ती बालबालिकाहरूलाई हामीले संरक्षण गर्न खोजिराखेका छौँ। दानवीर दाताहरूले त्यो कुराहरू बुझेर हामीलाई दान गर्नुभयो भने हामी अझै पनि सयौँ बालबालिकाहरूलाई चाहिँ संरक्षण गर्ने हाम्रो उद्देश्य छ।
यति महान कार्य होइन, म धार्मिक सेक्टरमा त्यति धेरै त जान्दिनँ, केही बुझ्ने व्यक्तिहरूसँग पनि बुझ्ने एउटा सौभाग्य मिलेको छ यो अवसरमा।
हो
म कोटीहोममा लगातार इन्गेज पनि भइरहेको छु होइन।
हो,
यो कार्यक्रम नै मैले विशेष गरी कोटीहोममय नै बनाउन खोजिरहेको छु यो महिना, साउन महिनाभरि।
हजुर एकदम।
त्यो बुझ्ने क्रममा यति ठुलो महान कार्य उत्तरायणमा गर्नुपर्ने भन्ने एकाथरीको त्यो प्रश्न पनि देख्थेँ कि मैले, खास कुरो के हो?
यो कुराहरू पनि उठिराखेको थियो। तर तपाईँ हामीले ठ्याक्कै यो मिडियाहरूले हामीलाई समाचार समेट्दाखेरि के समाचार चाहिँ समेट्नु भयो भने कार्यक्रमको उद्घाटन मात्रै भन्नुभयो, होइन। अब यो कुन तिथिमा कार्यक्रम चाहिँ शुभारम्भ भयो भन्ने कुरा चाहिँ समेट्न सक्नु भएन।
हजुर।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको विश्व कल्याण हो। विश्व कल्याण भनेपछि कोटी होम हो।
हजुर।
श्रीमद् भागवतको जुन हाम्रो कथा पण्डाल छ नि, त्यो चाहिँ 1 गते कार्यक्रम उद्घाटन भएको। तर हामीले तपाईँले अघि उठाउनु भएको प्रसङ्गमा हाम्रो कार्यक्रम उद्घाटन चाहिँ त्योभन्दा 3-4 दिन अगाडि नै हाम्रो उत्तम साइटमा उद्घाटन भइसकेको थियो।
हजुर। हजुर।
किनभने जब हाम्रो पुण्यकर्म भनेको, मुख्य पुण्यकर्म भनेको, धार्मिक कर्म भनेको चाहिँ हाम्रो पण्डाल, माफ गर्नुहोला, हाम्रो माथि कैलाश डाँडामा हुने कर्म हो।
कैलाश डाँडा।
त्यो कर्म चाहिँ पहिले नै उद्घाटन भइसकेको थियो। यो विषयमा म सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउन चाहन्छु कि हाम्रो यो जुन पण्डालको कर्म र कथा प्रवचनको कर्म अलिकति ढिला भए तापनि, 1 गते भए तापनि अन्य हाम्रो विधिवत रूपमा कार्यक्रम चाहिँ पहिले नै यो उत्तम साइटमै भएको थियो, जुन पञ्चाङ्ग निर्णायक समितिले हामीलाई साइत दिएको थियो। हाम्रो चाहिँ ठ्याक्कै मैले डेट बिर्सेँ र 9:35 जुन हामीलाई साइत दिएको थियो, त्यही साइटमा चाहिँ हाम्रो उद्घाटन भएको हो।
अनि त्यो साइटमा उद्घाटन गरिसक्दा त्यो माथि कैलाश डाँडामा तपाईँहरूको उद्घाटन भइसकेको रहेछ 3 दिन अगाडि नै होइन?
हजुर।
त्यति बेला चाहिँ सर्वसाधारणलाई खासै जान दिइएको थिएन नि, कारण के हो?
ए होइन, त्योमा कारण चाहिँ के थियो भने हामी पूर्ण रूपमा चाहिँ बनाइसकेका थिएनौँ फेरि है।
हजुर।
पूर्ण रूपमा हाम्रो केही व्यवस्थापनमा अलिकता ढिला भएको थियो, व्यवस्थापन चाहिँ ढिला भएको थियो।
हजुर।
त्यो बिचमा चाहिँ हामीले त बुझिहाल्छौँ होइन, यो यहाँनिर यो भन्ने।
हजुर।
अब कस्तो हुन्छ भने मान्छेमा सकारात्मक नकारात्मक दुवै हुन्छन् होइन।
हजुर, हजुर।
अब सबैले सकारात्मक दृष्टिकोणले पनि नहेर्देला, नकारात्मक दृष्टिकोणले पनि हेर्ने व्यक्तिहरू हुन्छन्। कतिपयले चाहिँ अब त्यहाँनिर त्यो उद्घाटन सत्रमा जाँदाखेरि हाम्रो अलिकता व्यवस्थापन, त्यहाँनिरको व्यवस्थापन भन्नाले हाम्रो अफिसियल्ली व्यवस्थापन सबै भएको थियो। त्यहाँनिर ती हवन कुण्डहरूलाई चाहिँ अलिकति केही व्यवस्थापन गर्नु, भौतिक संरचना हवन कुण्डहरूलाई केही व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दा हामीले चाहिँ आम भक्तजन तैपनि सहभागी हुने भक्तजनहरू सहभागी हुनुभएको थियो।
भौतिक संरचना भनौँ न।
अर्को कुरा चाहिँ के थियो भने त्यहाँनिर जुन उद्घाटन सत्रमा चाहिँ अलिकति भीषण पानी पनि परेको थियो फेरि होइन, वर्षा पनि थियो, त्यो कारण एउटा त्यो कारण पनि हो।
हजुर।
अर्को चाहिँ अलिकति भौतिक संरचना हजुरले भने जस्तै हवन कुण्ड निर्माणमा अलिकति केही व्यवस्थापन अझ पर्फेक्टली गर्न चाहिँ हामीले त्यति बेला सकेका थिएनौँ र केही दिनपछि गऱ्यो भने सबै के हो त भनेर सबै कुरा उहाँले हेर्न हुन्छ भन्ने तरिकाले चाहिँ त्यति रोकावट नै चाहिँ होइन, तपाईँले भने जस्तै रोकावट चाहिँ होइन, तर पनि त्यति बेला अलिकति वर्षाको कारणले गर्दाखेरि पनि भक्तजनहरू नपुग्नु भएको हो।
होइन, धेरै जान दिनुभएको थिएन त्यो हामीले देख्न सक्थ्यौँ त्यो चाहिँ होइन।
हजुर,
अब हामी लगभग यो कुराकानीको अन्ततिर आइसकेका छौँ। अन्तमा कोटीहोमका विषयमा हामीलाई the Swasti podcast हेरेर बस्नुहुने दर्शक अनि भक्तजनहरूलाई केही भनिदिनु न।
सबैभन्दा पहिला त हाम्रो यस स्वस्ति प्रकाशलाई म धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। आज यो अवसर दिनुभयो, यो महत्त्वपूर्ण अवसर, महत्त्वपूर्ण कर्मको लागि। हामी साउन 1 गतेदेखि 32 गतेसम्म नेपालकै इतिहासमा हालसम्मकै ठुलो महायज्ञ आयोजना गर्दैछौँ। यो किन ठुलो भनिराखेका छौँ भने त्यो व्यवस्थापनको हिसाबले ठुलो बनेका छौँ, त्यहाँ भक्तजनको उपस्थितिको हिसाबले ठुलो बनेका छौँ र हामी सफल भयौँ। फेरि मलाई त्यो भक्तजनको उपस्थितिले चाहिँ हामी 5 दिनमा पनि सफल भइसक्यो, मलाई त्यो लाग्छ।
हजुर।
अनि हामी विविध कर्महरू हाम्रो निरन्तर रूपमा चलिरहेको छ। हवनको कर्महरू हाम्रो कैलाश डाँडामा निरन्तर रूपमा चलिरहेको छ। त्यसको साथमा अन्य कथा प्रवचनको कर्म पनि भइराखेको छ। 7 गतेसम्म राधिका माता पनि हुनुहुन्छ, उहाँले शिव महापुराण कथा प्रवचन गरिराख्नु भएको छ। दिव्य झाँकीसहित हामीले त्यहाँ प्रवचन गरिराखेका छौँ। अनि त्यसै गरी देवी प्रतिभाजीले श्रीमद् भागवत 11 गतेसम्म उहाँ रहनुहुन्छ।
हजुर।
त्यस पश्चात दिलबन्धु पोखरेल अनि डाक्टर कान्ता भट्टराई हुन्छ लगायत अन्य हाम्रा देश विदेशमा ख्यातिप्राप्त कथावाचकहरूले कथा प्रवचन गरेर तपाईँहरूलाई केही सन्देश दिन सक्नुहुन्छ। त्यसको साथसाथै अन्य गुरुवरहरू पनि हामीसँग हुनुहुन्छ। र हामीले विशेष त मैले अघि पनि जानकारी गराइसकेँ, एउटा विशुद्ध रूपमा सामाजिक सेवाको लागि कुनै निस्वार्थ रूपमा, कुनै नाफा लिने हिसाबले पनि होइन यो कार्यक्रम सञ्चालन गरेको। र मैले सम्पूर्ण भक्तजनहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एउटा सकारात्मक दृष्टिकोण लिएर अगाडि बढिदिनु होला। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, किनभने हामीले कतिपय कर्महरू देखिराखेका हुन्छौँ, कर्म सुरु गर्नुभएको हुन्छ, यो काम गर्छौँ भनेर गर्नुभएको हुन्छ, तर हामीले त गरिसकेर कर्म सुरु गरेका छौँ। किनभने तपाईँ देखिसक्नुभएको छ, मामा घरमा 84 जना बच्चाहरू हामीले राखिसक्यौँ, बालबालिकाहरू राखिसक्यौँ। यता हामीसँग आमा बुवाहरू हुनुहुन्छ, 32-33 जना आमा बुवाहरू हुनुहुन्थ्यो। सकेसम्म परिवारको मिलन गर्नुपर्छ भनेर हामी पारिवारिक मिलनतर्फ जान्छौँ। पारिवारिक मिलनतर्फ गइसकेपछि अहिले चाहिँ हामीसँग 14-15 जना आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूलाई निःशुल्क रूपमा बस्ने खाने व्यवस्था हामीले गरेका छौँ। त्योभन्दा पुण्य कर्म अरू के हुनसक्छ र मानवले गर्न सक्ने त्योभन्दा अर्को धर्म छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा पनि एकदमै सकारात्मक तरिकाले तपाईँले प्रश्न गर्न पाउनुहुन्छ, होइन, प्रश्न गर्न पाउनुहुन्छ विभिन्न।
हजुर।
तपाईँले त्यहाँनिर आएर यहाँनिर यस्तो भयो है, यहाँनिर यस्तो भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा भन्न सक्नुहुन्छ। तर ठ्याक्कै कार्यक्रमलाई नै बिथोल्ने तरिकाले, कार्यक्रमलाई नै चिर्ने तरिकाले चाहिँ नआइदिनु होला। म तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने तपाईँलाई त्यति बेला जोस आउँछ, त्यति बेला जागर आउँछ के हामीले कुनै पनि कर्म गरिरहेको बेलामा हामी विरुद्धमा उठ्दाखेरि त्यति बेला हामीलाई इनर्जी आएको हुन्छ।
हजुर।
तर तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने ती बालबालिकाको आँसु पनि तपाईँलाई लाग्न सक्छ। हामीले गर्दैनौँ, तपाईँले जेसुकै गर्नुहोस्, तपाईँले अहिले आएर हाम्रो कार्यक्रमलाई जुन नजरले हेरेर बिथोल्ने प्रयास गर्दाखेरि पनि हामीले प्रतिक्रिया दिँदैनौँ, किनकि हामी त धर्मसँग जोडेका हौँ, विश्व कल्याण विश्व शान्तिको कामनाको लागि कार्यक्रम गरेका छौँ भने तपाईँसँग हामीले कुनै प्रतिक्रिया ल्याउँदैनौँ। तर कालान्तरमा गएर ती बालबालिकाहरूको आँसुले चाहिँ तपाईँलाई पोल्छ, ती आमा बुवाहरूको आँसुले तपाईँलाई पोल्छ। त्यसैले गर्दा म के आग्रह गर्न सक्छु भने आउनुहोस्, आउनुहोस्, कार्यक्रम हेर्नुहोस्, बुझ्नुहोस्, होइन, बुझ्न पाइयो। यत्रो देशले हेरिराखेको कार्यक्रमलाई तपाईँलाई हामी रोकावट चाहिँ गर्दैनौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सबैजना भक्तजनहरूलाई म यो हार्दिक अनुरोध गर्न चाहन्छु, आउनुहोस्, कार्यक्रम हेर्नुहोस्, तर विरोध नै गर्छु भन्ने तरिकाले चाहिँ तपाईँ उपस्थित नभइदिनु होला। किनभने हुन त विरोध गर्न पनि पाउनुहुन्छ, सकारात्मक विरोध चाहिँ गरिदिनु होला, यो पनि आग्रह गरेँ। र हामी नियमित रूपमा 32 गतेसम्म पशुपति क्षेत्रमा रहन्छौँ। पशुपति क्षेत्र एकदमै अहिले कोटी होममय बनेको छ, त्यहाँ छुट्टै खालको रौनक छ। तपाईँ एकचोटि प्रवेश गर्नुभयो भने तपाईँलाई फर्केर आउँ आउँ जस्तो पनि लाग्दैन। त्यो खालको वातावरण हामीले सिर्जना गरेका छौँ। एकदमै रमणीय छ, एकदमै धार्मिक बनेको छ पशुपति त्यो क्षेत्र। त्यसैले गर्दा सबैजनालाई उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सक्नुहुन्छ सेवा गर्नुहोस्, सक्नुहुन्न भने भगवानको नाम लिनुहोस्, कथा श्रवण गर्नुहोस्, हवन कर्ममा समावेश हुनुहोस् अनि जानुहोस्, म यो भन्न चाहन्छु।
पक्कै पनि इतिहासमा एकपटक आउने यो ऐतिहासिक महाकुम्भ मेला भन्छु म चाहिँ, धार्मिक कुम्भ मेला पनि हो यो। यो हेर्नका लागि सुअवसर प्राप्त भएको छ सम्पूर्ण हिन्दू धर्मावलम्बी नेपालीहरूलाई भनौँ विशेष गरी। यो कार्यक्रम भइरहेछ। मैले फेरि पनि दोहोऱ्याएँ, द स्वस्ति पोडकास्टमा साउन महिनाभरि चाहिँ म कोटीहोमकै विषयमा कुराकानी गर्नेछु, उहाँहरूसँग सम्बद्ध व्यक्तित्वहरूलाई ल्याएर कुराकानी गर्नेछु। आजको बसाइमा अनुज पछाइ हुनुहुन्थ्यो।
मानव सेवा फाउन्डेसनका सदस्य अनि त्यस्तै उहाँ सञ्चार संयोजक पनि हुनुहुन्छ यो कार्यक्रमको पनि अनि फाउन्डेसनको पनि। कार्यक्रममा आइदिनु भयो, कुराकानीका लागि धेरै धेरै धन्यवाद अनुजी।
यो अवसरको लागि तपाईँलाई धेरै धन्यवाद। मैले अन्त्यमा थोरै एउटा कुराकानी जोडिहालेँ।
हजुर।
हाम्रो कोटीहोम महायज्ञको सँगसँगै हामी राष्ट्रिय भजन प्रतियोगिताको कार्यक्रम पनि आयोजना गरेका छौँ। राष्ट्रिय भजन प्रतियोगिता कार्यक्रम छ 25 गतेदेखि 31 गतेसम्म यही श्रावणको।
हजुर।
जति पनि समूहहरू हुनुहुन्छ भजन प्रतियोगितामा सहभागी हुन सक्नुहुन्छ, त्यो पनि म जानकारी गराएँ। र यो अवसरको लागि यो सेभेन स्टार फोकेट टेलिभिजनलाई म हृदयदेखि धेरै धन्यवाद। अनि त्यसै गरी सञ्चालिका तपाईँलाई पनि धेरै धन्यवाद। भनिहाल्नुभयो यो महिनाभरि नै म यो कार्यक्रम समेटिदिन्छु भन्नुभएको छ, त्यसको लागि पनि मानव सेवा फाउन्डेसन मेरो व्यक्तिगत तर्फदेखि तपाईँलाई धेरै धेरै धन्यवाद, आभार।
हुन्छ, हुन त मानव सेवा फाउन्डेसन यो कोटी होमले धेरै कामहरू गरेको छ। त्यहाँभित्र अब देशभरिका ब्राह्मणहरूलाई छानेर लिएर आएर यहाँ गराइराख्नु भएको छ।
हो हवन।
धेरै काम छन्, यो कार्यक्रममा समेट्न सकिएन, अरू कार्यक्रममा म समेट्ने नै छु भन्दै कार्यक्रम अवधिभर हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्।
आजको लागि द स्वस्ति पोडकास्टबाट म बिदा माग्छु। नमस्कार। The Swasti podcast